समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आज देशभर मध्यमदेखि भारी वर्षाको सम्भावना, कुन कुन नदीहरूमा बढी जोखिम छ त यसको बारेमा पुरै जानकारी। खाना पकाउने एलपी ग्याससहित पेट्रोलियम पदार्थको मूल्य वृद्धि, माओवादी केन्द्र खारेजीको मागसहित पूर्व माओवादी नेताहरू निर्वाचन आयोग जाँदै, पार्टी एकताका लागि गठन भएको एमाले कार्यदलको बैठक आज पनि बस्दै, पूर्व राजा ज्ञानेन्द्र शाहको आज 75औं जन्मदिन, जनतालाई दुःख परेका बेला उत्सवको रूपमा नमनाउने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न नेपाल विद्यार्थी संघको माग, नारायणगढ मुग्लिन सडक खण्डमा पहिरो खस्ने क्रम रोकिएन, बागलुङको ताराखोलामा बाढीमा परी एकजना बेपत्ता, पहिरोमा पुरिएर 27 बाख्रा मरे, घुसमेली बजार जोखिममा, दक्षिण बागलुङ जोड्ने सबै सडकहरू अवरुद्ध, पर्वतमा बाढीले बगाएको गाडी भेटियो, गाडीसँगै बगेका 3 जनाको खोजी हुँदै, तनहुँमा बाढी पहिरोबाट ब्यास नगरपालिकाका 55 घरमा क्षति, पाल्पामा टिप्पर दुर्घटना, चालकको मृत्यु, अभियान सकिएको भन्दै अमेरिकी सेनाले अफगानिस्तानको बगराम एयरबेस छोड्यो र स्पेनलाई हराउँदै इटली युरोकप फुटबलको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज देशभर मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको यो समाचारबाट। आज देशभर मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आजबाट वर्षा गराउने न्यून चापीय रेखा नेपाल प्रवेश गरेको र यसले पूर्वदेखि पश्चिमसम्म वर्षा गराउन सक्ने जनाइएको छ। वर्षाका कारण आज कोशीका सहायक नदीहरू सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरुण, तमोर लगायतमा बहाव केही बढ्ने जनाइएको छ। त्यस्तै नारायणी र यसका सहायक नदीहरू विशेष गरी त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी तथा कन्काई, कमला, बागमती, पूर्वी राप्ती, तिनाउ लगायतमा बहाव उल्लेख्य बढी हुने र केहीमा सतर्कता तह पार गर्ने जनाइएको छ। बाढीका कारण तटीय क्षेत्रमा क्षति पुग्न सक्ने हुनाले सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। खाना पकाउने एलपी ग्याससहित सबै इन्धनको मूल्य बढेको छ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी खाना पकाउने एलपी ग्याससहित पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। निगमले ग्यासको मूल्यमा प्रति सिलिन्डर 25 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँ बढाएको छ। नयाँ मूल्य सूची अनुसार प्रति सिलिन्डर ग्यासमा 25 रुपैयाँ बढेर 1425 रुपैयाँ पुगेको छ। त्यस्तै पेट्रोलमा 2 रुपैयाँ बढेर 129 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँ वृद्धि गरेर 112 रुपैयाँ कायम भएको छ। त्यस्तै निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपैयाँ बढाएर 84 रुपैयाँ पुर्याएको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर 19 अमेरिकी डलरले बढेर 754 कायम भएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेकाले नेपालमा पनि बढेको निगमले दावी गरेको छ। दर्शक महानुभाव, पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै नेपाल आयल निगमले निरन्तर पेट्रोलियम पदार्थहरूको मूल्य बढाएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्र खारेजीका लागि निर्वाचन आयोगमा निवेदन दिने भएका छन्। माओवादी केन्द्रको वैधानिकता समाप्त भइसकेको दावी गर्दै माओवादी पृष्ठभूमिका एमाले नेताहरूले आयोगमा निवेदन दिन लागेका हुन्। माओवादी त्यागेर एमालेमा लागेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतले निर्वाचन आयोगमा निवेदन बुझाउन जाने तयारी गरेका छन्। माओवादी केन्द्रको सातौं महाधिवेशन 2069 साल माघमा भएको थियो। राजनीतिक दल सम्बन्धी व्यवस्थामा 5 वर्षभित्रै महाधिवेशन गरिसक्नुपर्ने प्रावधान रहेको छ। 6 महिना म्याद थप्न मिल्ने प्रावधान बमोजिम पनि 75 असारभित्रै भइसक्नुपर्ने महाधिवेशन अहिलेसम्म नभएकाले माओवादी केन्द्रको वैधानिकता स्वतः खारेज भएको दावीसहित माओवादी छोडेका नेताहरूले आयोगमा निवेदन दिन लागेको जनाइएको छ।
नेकपा एमालेको कार्यदलको बैठक आज बस्दैछ। बैठकमा सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित एमालेमा संगठनात्मक प्रणालीको विषयमा छलफल हुने जनाइएको छ। यसअघि हिजो बसेको बैठकमा पार्टीमा देखिएको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कार्यदल सदस्यहरूले धारणा राखेका थिए। आजको बैठकमा पनि यसै विषयमा छलफल हुने नेताहरूले बताएका छन्। एमालेको विवाद उत्कर्षमा पुगेका बेला पार्टी एकताका लागि यसअघि गठन भएको कार्यदल पुनः सक्रिय भएको हो। कार्यदलका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल र नेपाल पक्षका नेताहरू रहेका छन्। अध्यक्ष ओलीतर्फ स्थायी कमिटी सदस्य सुभाष नेम्वाङ र नेता नेपालतर्फ उपाध्यक्ष भीम रावल संयोजक रहेको कार्यदल गठन भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले आज आफ्नो 75औं जन्मदिन मनाउँदै हुनुहुन्छ। यो वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने उहाँले बताउनु भएको छ। राजनीतिले निराश पैदा गरेको तथा कोरोना महामारी र प्राकृतिक विपदका कारण जनताले दुःख पाइरहेको भन्दै उहाँले यस वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने घोषणा असार 16 गते विज्ञप्ति जारी गर्दै गर्नुभएको थियो। विज्ञप्तिमा भनिएको छ, जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै हामीले यही असार 23 गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेका छौँ, उहाँले भन्नुभएको छ। सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेज गर्न नेपाल विद्यार्थी संघ नेवी संघले सरकारसँग माग गरेको छ। नेवी संघका महामन्त्री बलदेव तिमिल्सिनाले अत्यावश्यकीय उपभोग्य वस्तुमा मूल्यवृद्धिका कारण चौतर्फी महँगी बढ्ने र कोरोना संक्रमणको महामारीबाट ग्रस्त जनताले थप शास्ति खेप्नुपर्ने बताउँदै मूल्यवृद्धि फिर्ता गर्न माग गर्नुभएको हो। महामन्त्री तिमिल्सिनाले सङ्कटका बेला जनताको चुल्हो बन्द गराउने सरकार र नेपाल आयल निगमको दुर्नियत निन्दनीय भएको भन्दै पटक पटक आम उपभोक्ताको ढाड सक्ने गरी गरिएको चर्को मूल्य वृद्धिको विरुद्ध आफ्नो ठाउँबाट प्रतिरोध गर्न पनि अपिल गर्नुभएको छ। नारायणगढ मुग्लीन सडक खण्ड फेरि बन्द भएको छ। हिजो बेलुकी पख पहिरो पन्छाएर सडक खुलाए पनि फेरि बन्द भएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। काठमाडौँ प्रवेश गर्ने मुख्य सडकको रूपमा रहेको नारायणगढ मुग्लीन सडक खण्ड झण्डै एक हप्ता यता पहिरोले लगातार अवरुद्ध हुँदै आएको छ। वर्षा सुरु भएसँगै नारायणगढ मुग्लीन सडक खण्ड दिनहुँजसो पहिरो जाने र सडक अवरुद्ध हुने क्रम चलिरहेको छ। पहिरो पन्छाएर जाममा परेका गाडीले पार गर्न नपाउँदै फेरि अर्को पहिरो जाने समस्या बढेको हो। यो सडक खण्डमा अझै केही दिन यस्तै समस्या रहिरहने प्राधिकरणको अनुमान रहेको छ। यो सडक खण्डमा पर्ने चितवनको सेती दोभान, इच्छा कामनाको 4 किलो, 5 किलो, 14 किलो लगायतका ठाउँमा पहिरो खस्ने गरेको छ। अरू ठाउँमा पहिरो पन्छाए पनि सेती दोभानमा भने सडक खुलाउन निकै कठिन भएको छ। सडकमा लेदो, माटो र ढुङ्गा झरिरहेकाले सडक सफा गर्न कठिन भएको चितवनका प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी लामिछानेले भन्नुभएको छ, सेती दोभानमा अवरुद्ध सडक खुलाइए पनि फेरि हिजो बेलुका 7 बजे यता पहिरोले सडक बन्द भएको छ। अहिले पनि खुलाउने प्रयास भइरहेको छ। सडक खुल्दै बन्द हुने क्रम नरोकिँदा सयौं गाडी बीच बाटोमै अलपत्र परिरहेको उहाँले बताउनुभयो। यो सडक हुँदै दैनिक 10,000सम्म साना ठुला गाडी आवत जावत गर्छन्। नारायणगढ मुग्लीन सडक खण्डसहित अहिले देशभरका 13वटा राजमार्ग तथा सडक मार्ग बन्द रहेका छन्। यो सडक मार्ग पनि खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ। निरन्तर वर्षाका कारण बागलुङको ताराखोलामा बाढीले एकजनालाई बगाउँदा बेपत्ता भएका छन्। मंगलबार राति वर्षासँगै आएको बाढी र पहिरोमा परी ताराखोला गाउँपालिका घुसमेलीका 18 वर्षीय राजेन्द्र कार्की सम्पर्कविहीन भएको इलाका प्रहरी कार्यालय ताराखोलाका प्रहरी प्रमुख लक्ष्मण नेउपानेले बताउनुभयो। पहिरोले स्थानीय चन्द्र कार्कीको 41वटा बाख्रा पुरेको छ, जसमध्ये अहिलेसम्म 10वटा जीवित र 27वटा मृत बाख्रा निकालिएको प्रहरीको भनाइ छ। वर्षाका कारण इदी टोलबाट झरेको पहिरो र बाढीले स्थानीय ध्रुव खत्रीले सञ्चालन गरेको एक रेस्टुरेन्ट समेत बगाएको छ। बाढीसँगै खोलामा पानीको बहाव बढेर घुसमेली बजार क्षेत्रमा पस्न थालेको स्थानीयले बताएका छन्। बजार क्षेत्रका करिब 25 घर परिवारलाई राति नै सुरक्षित स्थानमा सारिएको छ। उद्धारका लागि इलाका प्रहरी कार्यालय गलकोटबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरीको थप टोली घटनास्थलमा जाँदै गरेको जनाइएको छ। यसैबीच केही दिनदेखिको निरन्तर वर्षाका कारण कालीगण्डकी करिडोर र मलढुङ्गा पाक्जा पैयुपाटा कुस्मिसरा सडक अवरुद्ध भएको छ। बागलुङको दक्षिण भेग जोड्ने दुवै सडक पहिरोका कारण अवरुद्ध हुँदा दक्षिण बागलुङसँग सिधा यात्रा टुटेको छ। सडक माथि र तलबाट एकैपटक भत्किँदा दुवै सडक अवरुद्ध भएको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभयो। उहाँले माथिल्लो सडक खुलाउन तत्काल सम्भव नभएको भन्दै कालीगण्डकी करिडोर तत्काल खुलाउनका लागि प्रयास भएको बताउनुभयो। तत्काल सडक खुलाउनका लागि सडक डिभिजन कार्यालयलाई निर्देशन दिएको पनि उहाँले बताउनु भएको छ। माथिल्लो सडकको विकल्पमा करिडोरलाई तत्काल एकतर्फी रूपमा भए पनि सञ्चालन गर्नका लागि प्रयास थाल्ने सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ। पर्वतमा बाढीले बगाएको गाडी मोदी खोलामा भेटिएको छ। गाडीसँगै खोलामा बगेका 3 जनाको अवस्था थाहा हुन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अहिले खोलामा देखिएको गाडी निकाल्ने प्रयास भएको छ। पर्वतको कुस्मा नगरपालिका 8मा सुन्दरे खोलामा आएको बाढीले गाडीसहित गाडीमा रहेका 3 जनालाई बगाएको थियो। सिन्दुरे खोलाबाट बगेको गाडी झण्डै 1.5 किलोमिटर तल मोदी खोलामा भेटिएको हो। खोला तर्ने क्रममा मध्य पहाडी लोकमार्गको पर्वतखण्ड निर्माण कम्पनी लामा कन्स्ट्रक्सनको गाडी र त्यसमा रहेका 3 जना बेपत्ता भएको नगरपालिकाका मेयर रामचन्द्र जोशीले जानकारी दिनुभएको छ। केही दिन अघि आएको वर्षाले ब्यास नगरपालिकाभित्रका 55 घरमा क्षति पुर्याएको छ। निरन्तरको वर्षासँगै आएको बाढी पहिरोले नगर क्षेत्रभित्रका 55 घरमा क्षति पुगेको हो। वर्षाले कैयौँ वस्तुभाउ कुला बाटाहरू क्षतिग्रस्त भएका छन् भने बौद्ध सिंह मार्ग अन्तर्गत छाप्दी खोलामा पुल भत्किएको नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै ब्यास 9 मासफाटमा खोलाले बगाएर 73 वर्षीय नरबहादुर विष्ट बेपत्ता हुनुभएको छ। नगरपालिकाले वर्षा पीडित परिवारलाई राहत दिने निर्णय गरेको छ। साथै अवरुद्ध बाटाहरू खुलाउने, अन्य तत्काल मर्मत सम्भार गर्न सकिने कुला मर्मत गरिने भएको छ भने छाप्दी खोलाको बुद्ध सिंह मार्गमा पुलको वैकल्पिक व्यवस्था मिलाउने निर्णय समेत भएको श्रेष्ठले बताउनु भएको छ। पाल्पाको तिनाहुँ गाउँपालिका चरचरे स्थित सिद्धार्थ राजमार्गमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पूर्व खोला गाउँपालिका वीरकोटका 26 वर्षीय सुदीप गैरे रहेका छन्। दुर्घटनामा चुनढुङ्गा लोड गरी पाल्पाबाट बुटवलतर्फ जाँदै गरेको लु 2 ख 82 लु 2 ख 820 नम्बरको टिप्पर सिद्धार्थ राजमार्गमा आज बिहान दुर्घटनामा परेको हो। टिप्पर सडकदेखि 300 मिटर तल खोलामा खस्न पुग्दा गहिरी घाइते हुनुभएको थियो। घाइते उहाँलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास लगिएकोमा डाक्टरले मृत घोषणा गरेका हुन्। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अमेरिकी सेनाले अफगानिस्तानको बगराम एयरबेस छोडेको छ। रातको समयमा अफगानिस्तान सरकारलाई जानकारी नगराइकन अमेरिकी सेनाले बगराम एयरबेस छोडेको बीबीसीले जनाएको छ। अफगानिस्तानको सुरक्षा फौजले पनि यसबारे पुष्टि गरेको खबरमा उल्लेख छ। तर अमेरिकाले भने त्यहाँका नेताहरूलाई जानकारी गराएर मात्र बगराम एयरबेस छोडेको प्रतिक्रिया दिएको छ। अमेरिकाले बगराम एयरबेस छोडेको र यो सँगै अफगानिस्तानमा अमेरिकी सैन्य अभियानको अन्त्य भएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो सेप्टेम्बर 11 भन्दा पहिले अफगानिस्तानमा रहेका आफ्ना सैनिकहरूलाई स्वदेश फर्काउन त्यसअघि नै घोषणा गरिसक्नु भएको छ। अफगानिस्तानका विभिन्न राज्यमा अहिले विद्रोही समूह तालिबानले कब्जा जमाउन थालेको छ। अमेरिकी सेनालाई स्वदेश फर्काउने तयारी भएसँगै त्यहाँ तालिबानको सक्रियता बढेको छ। बगराम एयरबेसका लागि ग्रामीण क्षेत्रमा पनि तालिबान सक्रिय रहेको त्यहाँका एक पत्रकारले बताएका छन्। सन् 2001मा अमेरिकाको आक्रमणपछि तालिबानी लडाकु बगराम एयरबेसबाट भागेको जनाइएको छ। र इटली युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज बिहान इङ्ल्यान्डको वेम्बलीमा भएको पहिलो सेमिफाइनल खेलमा 3 पटकको च्याम्पियन सेनालाई हराउँदै इटली फाइनलमा प्रवेश गरेको हो। पेनाल्टी सुट आउटमा स्पेन 4-2 गोल अन्तरले पराजित भएको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका मुख्य मुख्य समाचार यति नै। हामीले दिनभरिका मुख्य समाचारहरू यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्कार।